एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, साँच्चै भन्यो भने नेपालको आन्तरिक पर्यटनको विकासका लागि विभिन्न खालका गतिविधि, विभिन्न खालका कार्यक्रमहरू हुने गरेका छन्। त्यसै गरेर अहिले नेपालको आन्तरिक पर्यटनमा विभिन्न खालका गढीहरू, विभिन्न ऐतिहासिक विरासत बोकेका एउटा वीरताका गाथा कोरिएका गढीहरू पनि एउटा आन्तरिक पर्यटनको आकर्षण बन्ने गरेका छन्। त्यस्तै 1824मा अङ्ग्रेज फौजलाई गोर्खाली, वीर गोर्खालीहरूको फौजले परास्त गरेको सिन्धुली गढी, जहाँबाट अङ्ग्रेज फौजलाई परास्त गरियो, त्यो ठाउँमा एउटा विजयोत्सव मनाइयो र त्यो विजयोत्सव विगत 6 वर्षदेखि लगातारमा मनाउँदै आइरहेको छ। नेपाल पत्रकार महासङ्घ सिन्धुलीका तत्कालीन सभापति सञ्जय दाहालको नेतृत्वमा सुरु भएको विजयोत्सवले अहिले व्यापकता पाउँदै आएको छ। यो व्यापकताले अहिले साँच्चै नै भनी नेपालको आन्तरिक पर्यटनमा समेत महत्त्वपूर्ण योगदान पुगेको बताइरहेका छन्। यो गतिविधिसँग जोडेर हेर्ने हो भने यो विजयोत्सवलाई टार्गेट गरेर काठमाडौँदेखि सिन्धुलीगढसम्म पहिलोचोटि ऐतिहासिक रूपमा साइकल यात्रा गरिएको छ। यो यात्राकै सेरोफेरोलाई लिएर आजको कार्यक्रममा हामी तपाईहरूलाई साइकल यात्राले दिन खोजेको सन्देश, सिन्धुलीगढीसम्मको यात्रालाई हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सिन्धुली गढीसम्म पुग्ने साइकल यात्रा काठमाडौँबाट सुरु भयो र काठमाडौँको भृकुटी मण्डपबाट सुरु भएको साइकल यात्रा भक्तपुर, बनेपा, धुलिखेल हुँदै काभ्रेका विभिन्न ठाउँमा स्वागत र सम्मान प्राप्त गर्दै अगाडि बढेको थियो र यो यात्राका क्रममा साँच्चै भन्ने हो भने मनोरञ्जन गर्ने साइकल यात्रीहरू मात्रै थिएनन्, दर्शकहरू पनि उत्तिकै मनोरञ्जन लिइरहेका थिए। साँच्चै साइकल यात्रा अत्यन्तै रमाइलोका साथ अगाडि बढिरहेको थियो। हामीले तपाईहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ।
चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विनोद तिवारीजी हुनुहुन्छ।
सिन्धुलीको मुस्कुराउँछ हिमचुली, छातीभरि चुरे पहाड काखैमा छ तराई। शिर मधुरा सिन्धुलीको मुस्कुराउँछ हिमचुली। जनताद्वारा जनताले जनतालाई भन्थे, सेता सेता कपडामा काला काला मान्छे। जनताद्वारा जनताले जनतालाई भन्थे, कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले।
यात्री देवेन्द्र बस्नेतको नेतृत्वमा भएको साइकल यात्राले ठाउँ ठाउँमा स्वागत मात्रै पाएन, उनीहरूले एउटा साँच्चै नै रमाइलो सन्देश पनि दिएका छन्। साँच्चै नै एउटा आन्तरिक पर्यटनका लागि अर्को कोसेढुङ्गा पनि साबित गरेका छन्। काठमाडौँबाट सुरु भएको यात्रा काभ्रे हुँदै सिन्धुली प्रवेश गरेपछि पनि उत्तिकै रमाइलो भयो। सिन्धुलीको रातमाटा होस् या सिन्धुलीको खुर्कोट, सबै ठाउँमा उनीहरूको स्वागत, सम्मान र सत्कार भयो। यो स्वागत, सम्मान र सत्कारले साइकल यात्रीहरूको मनमा उत्साह, जाँगर, जोस मात्रै बढेन। आन्तरिक पर्यटन कसरी हुन सक्ला, आन्तरिक पर्यटन प्रबन्धनका लागि वास्तवमा यस्तो खालको साइकल यात्राले कस्तो खालको प्रभाव पार्न सक्ला भन्ने विषयमा पनि उनीहरूले आफ्नो मत दिएका छन्। हामी त्यो देखाउँछौँ।
सिन्धुली गढी भनेको नेपालीहरूको गौरव गर्ने ऐतिहासिक ठाउँ हो। यो गौरव गर्ने ठाउँमा यतिका साइकल राइडरहरू काठमाडौँदेखि यसरी चाहिँ खुब आनन्द लिएर यो बाटोमा यात्रा गर्न पाउँदाखेरि म पनि एकदमै गौरवान्वित छु। र हामी यो फर्स्ट ब्याचका र्यालीको सहभागीहरू हुन् र उहाँहरूले पनि एउटा आफ्नो जिन्दगीमा चाहिँ एउटा इतिहासको उहाँहरूको पनि जिन्दगीको इतिहासमा चाहिँ एउटा थप कथा रच्न पाउनुभयो। उहाँहरूले सधैँ जिन्दगीभर सिन्धुली गढीमा चाहिँ पहिलो र्यालीमा जान पायौँ, हामीले यो र्याली गऱ्यौँ र सहभागी भयौँ भन्ने किसिमको एउटा जुन सुखद अनुभूति लिनुहुन्छ, त्यसमा चाहिँ म धेरै नै खुसी छु।
मलाई एकदम खुसी लागिरहेछ। काठमाडौँदेखि लगभग 118 किलोमिटर होला आउने क्रममा मलाई एकदम रमाइलो लागिरहेछ। यसरी यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ बारम्बार यस्तो कार्यक्रमहरू राखिराख्दा पक्कै पनि यतातिरको हाम्रो दाजुभाइहरूलाई पनि पक्कै पनि प्रोत्साहन साथै यसले केही न केही आर्थिक, राजनैतिक, सामाजिक सबै कुरामा चाहिँ परिवर्तन ल्याउँछ जस्तो लाग्छ।
एकदम रमाइलो सँगसँगै रोमाञ्चक भनौँ न, साइकलमा हिँड्दाखेरि एकदमै रोमाञ्चक हुन्छ। त्यसमाथि पनि यति धेरै साइकल यात्रीहरूसँग यो सुन्दर सिन्धुली आउँदाखेरि एकदमै रमाइलो लागिरहेछ।
फिलिङ त एकदम रमाइलो भइरहेछ। फर्स्ट टाइममा आएको यस्तो लामोमा, तर एकदम रमाइलो भइरहेछ। यस्तो ठाउँ ठाउँमा अब वाटर पोइन्ट रहेछ, व्यवस्था चाहिँ एकदम राम्रो गरेको रहेछ, एकदम रमाइलो भइरहेछ।
म यहाँ आउने भनेकै 3 वर्ष जति भयो। आउने कहिले साथी नमिल्ने, अहिले ठ्याक्क चाहिँ नि यो चाहिँ नि स्टोरी साइकलबाट चाहिँ नि खबर पाएर चाहिँ हामी फर्म भरेर आयो, तर एकदम रमाइलो लागिरहेछ।
हामी अब साइकलेहरूलाई चाहिँ साइकल देख्दै छुनै पाउँदा त्यस्तो रमाइलो छ नि। म यो ठाउँमा पहिलोचोटि आएँ, एक्सप्लेन गर्नै गाह्रो छ, त्यस्तो रमाइलो। सबैजनाले साइकल चढेर एकपटक यहाँ आउने नै हो कि भन्ने फिल भएको छ। एकदम रमाइलो, अति नै रमाइलो।
ओ नमस्ते, कस्तो अनुभव गरिरहनु भएको छ?
नमस्ते दाइ। एकदम एक्साइटेड छु। हिजोदेखि आजसम्मको यात्रा होइन, अझै केही बाँकी छ, राम्रो रमाइलो लागिरहेछ।
तपाईँ फर्स्ट टाइम हो सिन्धुली?
हो।
कस्तो अनुभव गरिरहनु भएको छ?
गाडीबाट त एकदम सजिलो, रमाइलो है, शान्त वातावरण, रमाइलो दृश्य है, तर साइकलबाट अलिकति गाह्रै रहेछ।
Very, very enjoyed this rally. Yeah.
This rally is the second time. Last time 2 years ago to Gorkha, and this time the second time. But I feel that this time is Sindhuligadhi is very good.
दर्शकवृन्द, साँच्चै भन्ने हो भने सिन्धुलीको नागबेली बाटो हुँदै यात्रा अगाडि बढिरहेको थियो र पहिलो दिन खुर्कोटसम्म पुगेर विश्राम लिएको यात्रा दोस्रो दिन भने खुर्कोटबाट यात्रा सुरु भयो र त्यो यात्रा नागबेली रोड हुँदै सिन्धुलीगढीको ऐतिहासिक सिन्धुलीगढी पुग्यो र ऐतिहासिक सिन्धुलीगढी पुग्दाको क्षण साँच्चै नै उत्साहजनक, साँच्चै नै मनोरञ्जन देखियो। मनोरञ्जनात्मक देखिनुका साथै साँच्चै उनीहरूको भव्य रूपमा स्वागत भयो। यो स्वागतले सबैलाई फेरि पनि सिन्धुलीगढी पुगौँ पुगौँ जस्तै लाग्यो। हामी सिन्धुलीगढी महोत्सवको अवसरमा आयोजित कार्यक्रमको झलक पनि यहाँ समेट्ने प्रयास गरेका छौँ।
सिन्धुलीगढीको यति गौरवपूर्ण इतिहास जसलाई विश्वमा ब्रिटिस साम्राज्यले संसारभरि आफ्नो दबदबा बढाइरहेको बेलामा नेपालको यो सिन्धुलीगढी यस्तो ऐतिहासिक ठाउँ हो जसलाई विश्वमा पहिलो पटक नेपालीहरूले, हाम्रा पुर्खाहरूले, हाम्रा गोर्खालीहरूले पहिलो पटक यहाँबाट हराएर उनीहरूलाई घुँडा टेकाएर यो बाटोबाट उनीहरूलाई नेपाल प्रवेश गर्न, तात्कालीन अवस्थामा काठमाडौँ प्रवेश गर्न रोक लगाएर यहाँबाट भगाएको यो ऐतिहासिक ठाउँ हो। यहाँ आदरणीय मन्त्रीज्यू हुनुहुन्छ, माननीय मन्त्रीज्यू हुनुहुन्छ, हाम्रा के अरे कानुन निर्माण गर्ने तहका आदरणीय हाम्रा सभासद सांसदज्यूहरू हुनुहुन्छ र यहाँ एकदम आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म यो अवसरमा भन्न चाहन्छु, आज हामी यो सिन्धुलीगढी विजय दिवस मनाइरहँदाखेरि वास्तवमा आज 249 वर्षको हामीले विजय दिवस मनाइरहेका छौँ। अर्को वर्ष सिन्धुलीगढी विजय दिवस 250औँ वर्षमा विजय गरेको 250 वर्ष प्रवेश गर्दैछ। यसर्थ पनि वास्तवमा सिन्धुलीगढी विजय दिवस 2073 आजबाट शुभारम्भ भएको छ। हामीले यो वर्षभरि नै 250औँ यो विजय दिवस मनाउनका लागि आजबाट हामीले सुरुवात गरेर सिन्धुलीगढीलाई भोलिका दिनमा साँच्चै एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजनाका साथ हामीले अगाडि बढाउनुपर्छ। सिन्धु के अरे नेपालका साँच्चै एउटा साना साना पोखरीहरूका सन्दर्भहरूमा, साना साना मन्दिरहरूका सन्दर्भहरूमा अहिले भर्खरै स्थापना भएका कतिपय ठाउँहरूका सन्दर्भहरूमा आज नेपाल सरकारले बृहत्तर विकास समितिहरू गठन गरेर त्यहाँ त्यसको विकासका अभियानहरूलाई अगाडि बढाएको छ। साँच्चै यो मञ्चमा उभिएर उहाँ स्वागत गर्नका लागि यहाँ उपस्थित हुँदाखेरि मलाई एउटा भन्न मन लाग्ने दुःखदायी कुरा पनि छ। सिन्धुलीगढी जस्तो यति ऐतिहासिक ठाउँ, यसको विकासका लागि साँच्चै हामीले एउटा मन्त्री परिषदबाट निर्णय गरेर सिन्धुलीगढीलाई एउटा ऐतिहासिक सिन्धुलीगढीका रूपमा यसलाई बृहत्तर सिन्धुलीगढी विकास समिति गठन गरेर अगाडि जान अहिलेसम्म सकिरहेका छैनौँ। म आज यस स्वागत समारोहमा आदरणीय मन्त्रीज्यूलाई आग्रह गर्न सक्छु, सिन्धुलीगढीको विकासका लागि, सिन्धुलीगढी विकास गर्नका लागि एउटा त्यस्तो समिति गठन गरेर राज्य स्तरबाट यसको विकासको एउटा खाका तयार गर्दै यसलाई आरम्भ गरियोस्। आज हामीले यहाँ हेर्दाखेरि यो ऐतिहासिक स्थलमा उभिएर यहाँ रहिरहँदाखेरि सिन्धुलीगढीमा हिजो भएका संरचनाहरू आज भग्नावशेष छन्। त्यो सिन्धुलीगढीसँगै जोडिएको एउटा दरबारको हामीले त्यसलाई पुनर्निर्माण गर्न सकिरहेका छौँ। सिन्धुलीगढी यो जुन नेपालीहरूले यत्रो गौरवपूर्ण इतिहास रचेका ठाउँहरूमा साँच्चै हाम्रा वीर नेपालीहरूले, हाम्रा नेपाली दाजुभाइ, नेपाली सेनाहरूले जुन कसरी लडे भनेर हाम्रा ती पुर्खाहरूले रचेको एउटा स्ट्याचु बनाउन सक्ने अवस्था अहिले सिर्जना भइरहेको छैन। यसले गर्दाखेरि पनि साँच्चै यो सिन्धुलीवासीको मात्रै सिन्धुली के अरे यो गौरवको गाथा होइन, सम्पूर्ण नेपालीहरूको गौरव गाथा भएको हुनाले यो एउटा सिन्धुलीको मात्र नभएर एउटा नेपालको एउटा ऐतिहासिक गौरव गाथाको रूपमा यसलाई ग्रहण गर्दै नेपाल सरकारले तत्काल यसलाई त्यो विकासको अभियान अगाडि बढाओस् भन्ने म आग्रह गर्न चाहन्छु।
नेपालमा यति ठुलो गौरवपूर्ण इतिहास कुनै पनि छैन। नेपाललाई विदेशी हस्तक्षेपबाट रोक्नको लागि सिन्धुली गढीमा यहाँका सेना र जनता मिलेर जो प्रतिरोध गरे अङ्ग्रेज विरुद्ध, त्यो चाहिँ के भन्छ एउटा स्वर्णिम इतिहास चाहिँ हामीले रच्न सफल भयौँ। र आज हामी सिन्धुलीवासी सिन्धुली गढीको गौरवमय गाथामा हामी चाहिँ के ने छौँ र त्यो तपाईँ हाम्रो लागि सबैको लागि गौरवको विषय हो। तर हामीले सिन्धुली गढीको विकासको लागि जति अगाडि बढ्नु पर्थ्यो, जति तत्परता देखाउनु पर्थ्यो, जति पहल कदमी हुनु पर्थ्यो, त्यो नहुँदा हामी असाध्यै दुखित छौँ।
काठमाडौँदेखि सिन्धुलीगढीसम्मको यात्रा साँच्चै नै पहिलो यात्रा मनोरञ्जनात्मक थियो, रोचक थियो, पेचिलो थियो र त्यो मात्रै भएन, एउटा सन्देशमूलक पनि थियो। आन्तरिक पर्यटन प्रवर्धन गर्नका निम्ति सन्देश बोकेर हिँडेको साइकल यात्रा सिन्धुलीगढी पुगेर विश्राम मात्रै लिएन। साँच्चै नै सिन्धुलीगढीमा यो पटकको विजयोत्सव 249औं विजयोत्सव साँच्चै नै मनोरञ्जनात्मक मात्रै भएन, एउटा उत्साहजनक पनि भयो। सबैजना साइकल यात्रीहरूलाई उत्तिकै हिसाबले सम्मान पनि गरियो र अर्को वर्ष 250 वर्ष पुग्दैछ सिन्धुलीगढीबाट अङ्ग्रेज फौजलाई परास्त गरेको 250 वर्षको अवसरमा साँच्चै नै फेरि साइकल यात्रा योभन्दा अझ व्यापक र योभन्दा अझै उत्साहजनक ढङ्गले हुने आयोजकहरूले बताएका छन्। खास गरेर समृद्ध सिन्धुली अभियानको आयोजनामा भएको यो साइकल यात्राले निरन्तरता पाउने कुरा आयोजकहरूले बताइरहेका छन्। हामी पनि आशा गरौँ यस्ता खालका यात्रा, यस्ता खालका चेतनामूलक गन्तव्य सधैँ सधैँ अगाडि बढिरहन्। हाम्रो पनि शुभकामना। आजको कार्यक्रम सकियो। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.